कुनै चाहिँ अङ्कगणितको कुरा मात्र होइन, नेपाली जनताले न्याय पाउने कुरा, नेपाली जनता सुरक्षित हुने कुरा, यो कुरा भनेको मिनिमम नेपालको मेयर एउटा नागरिकको राइट्स हो। यो कुरा चाहिँ सरकार दुई तिहाईको भए पनि, बहुमतको भए पनि, गठबन्धनको सरकार भए पनि यो कुराको सुनिश्चितता देखाउनु हुनुपर्छ।
कानुन फितलो भएको कारणले यो घटनाहरू बढी घटे भन्छन्।
कानुन फितलो भएको कारणले होइन, हामीले हाम्रा स्टेटको मेकानिजम जस्तो सुरक्षा अङ्ग, नेपालको चाहिँ जुडिसियरी, यो कुरामा रिफर्म रिस्ट्रक्चर नगरेसम्म, एकदम क्विकली पिपुललाई चाहिँ सर्भिस डेलिभर गर्ने खालले यसको एक्सन ओरिएन्टेड नगएसम्म यो कुरा झेल्नुपर्छ। अब चाहिँ यो कुरा हामीले रिथिङ्क गर्नुपर्ने बेला भयो।
जस्तो यही घटनामा पनि अब कतिपय राजनीतिक रङका कुराहरू पनि जोडिया छ, अलिकति पवित्र होइन पावरको पनि कारणले गर्दा यो घटना फेरि अलिकति सशङ्कित बनायो भन्ने पनि छ। यो घटनामा त्यो पाउनु भएको छ कि नै?
त्यसो भइरह्यो भन्ने सुन्दैछु मैले, मुख्यमन्त्रीले समेत गएर दबाब दिनुभयो भन्ने सुन्दैछु। अपराधीहरूलाई जोगाउन कुनै प्रकारको चाहिँ राजनीतिक शक्ति, कुनै प्रशासनिक शक्ति लाग्नु हुँदैन। त्यो लागेको खण्डमा आज यो देशको चाहिँ राज्यको सम्हालेका मान्छेहरूले नै अपराध लुकाउने कुकर्मतिर लाग्छन् भने त्यो अपराधीहरूलाई त कस्टडीमा लिनुपर्छ नै, तर त्यो ढाकछेप गर्न उद्धत भएका मान्छेलाई समेत कस्टडीमा लिनुपर्छ।
अहिले सडकमा आवाज उठाउनेहरू पनि अब त लगभग कम भयो भन्ने पनि छ है। अब त जनताको आवाज चाहिँ बोल्ने मान्छे भएन भन्ने कुरा छ। के हुन्छ भन्नुहोस् त, यस्ता खालका घटनाहरू घटिरहने, सडकबाट आवाज नउठ्ने।
सडकबाट आवाज उठ्छ, हामी छौँ, तपाईँहरू हुनुहुन्छ, सबै छौँ। संसद पनि आवाज उठाउने थलो नै हो। त्यहाँ निर्भीकतापूर्वक निर्वाचित भएका संसदहरूले आवाज उठाउनुपर्छ र सडकबाट पनि हामी निरन्तर आवाज उठाउँछौँ। अहिले ट्रान्जिसन फेजमा छ, नयाँ सरकार बनेको छैन। नयाँ सरकार बनिसकेपछि क्विकली एज it is एउटा ट्रेडिसनल खालको देशमा फेरि पनि उही प्रकारको शासन सत्ता होइन। नयाँ सरकार बनिसकेपछि हामीले भनेका छौँ नेपालको पब्लिक इन्स्टिट्युसनमा रिफर्म रिस्ट्रक्चर गर्ने कुरालाई प्रायोरिटीमा राखेर डेलिभरी एकदमै द्रुत गतिमा हुनु पर्यो। अब कुनै प्रकारको बहाना खोजेर नेपाली जनताले उन्मुक्ति दिनेवाला छैनन्। तुरन्तका तुरन्त मान्छेले न्याय पाउने पनि छिटो पाउनु पर्यो। हरेक चाहिँ राज्यको तर्फबाट हुने सर्भिस क्विकली हुनुपर्छ, त्यसको पक्षमा हामी आवाज उठाउँछौँ।